उता गएर उठ्नु न, उता त्यसमा गएर उठ्नु, पछाडि गएर उठ्नु, फोटो क्लियर आउँछ।
आज 72औं जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 10 र नेपाल क्षयरोग निवारण संस्था धनुषाको सहकार्यमा प्रभात फेरी र्याली आयोजना गरिएकोमा सम्पूर्ण आजको प्रभात फेरी हाम्रो एक किसिमले अहिलेको समयमा हामीले आफ्नो स्वास्थ्यलाई ख्याल गरेर अलिकति हिँड्नुपर्ने अवस्था भएको हुँदा सचेतना, जनचेतना र हाम्रो वातावरण र स्वस्थ समाज निर्माण आफैबाट गरौँ भनेर हामीले प्रभात फेरी कार्यक्रम गरेका थियौँ र यहाँ आउनुभएका सम्पूर्णलाई वडा नम्बर 10 को तर्फबाट स्वागत र धन्यवाद गर्दै यो कार्यक्रम हाम्रो तीनवटा कार्यक्रम छ। वडा नम्बर 10 ले सहकार्यमा प्रभात फेरी गर्ने, अन्तर्क्रिया गर्ने र क्षयरोगीलाई सम्मान गर्ने। कोही लुकेका क्षयरोगीहरू हुनुहुन्छ, उहाँले औषधि खाने बेलामा पनि अरूलाई नभन्नु है भनेको छ। उहाँलाई हामी घरैमा गएर एकजना हाम्रो स्वास्थ्यकर्मीले मात्रै जान्नुहुन्छ, हामी पनि थाहा हुन दिँदैनौँ, तपाईँको बिरामी हामीलाई थाहा छ भनेर उहाँलाई घरैमा गरेर सम्मान गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। यो जानकारी गराउँदै यो छोटो र मिठो हाम्रो प्रभात फेरीमा उपस्थित हुनुभयो सम्पूर्ण वडा कार्यालय, वडा पदाधिकारी समेतलाई धन्यवाद दिई यो कार्यक्रम समापन गरिदिन हुन नेपाल क्षयरोग निवारण संस्था धनुषा शाखाका सभापतिज्यूलाई मैले अनुरोध गर्दै।
यस्तो चिसो बेला पनि बिहानै बिहानै आइदिनु भयो, यसको लागि फेरि एकपल्ट यहाँहरूप्रति अनुग्रह व्यक्त गर्न चाहन्छु। अब यो 72औं राष्ट्रिय क्षयरोग नियन्त्रण दिवस जुन हामी मनाइरहेका, हामीले जान्नुपर्ने कुरा के छ भने सन् 1843मा रबर्ट ककले माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस कीटाणुबाट नै यो क्षयरोग हुन्छ र यसबाट हुन्छ भनेर उसले चाहिँ त्यो कीटाणु पत्ता लगाएदेखिको जुन औषधि उपचारहरूको सन्दर्भमा जुन किसिमको एउटा चाहिँ माइलस्टोन त्यहाँबाट साबित हो र अहिले आएर चाहिँ कहिले चाहिँ यो क्षयरोग के हुन्छ, लाग्ने बित्तिकै यो निधन हुने लाइलाज भएको यो रोगलाई अब त्यो माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस पत्ता लागिसकेपछि अब त्यसमा शोध अनुसन्धान हुँदाहुँदै अनि पछि आएर चाहिँ त्यो विभिन्न किसिमको क्षयरोग प्रतिरोधी औषधिहरूको विकास हुँदै गयो। अहिले आएर 6 महिना औषधि खायो भने जस्तो सुकै क्षयरोग अब निको हुने किसिमको वातावरण बन्यो र यो एउटा भयानक एउटा चाहिँ सामाजिक रोगको रूपमा देखा परेको यो रोगलाई चाहिँ अब त्यो औषधिहरू उपचार पद्धतिहरूमा विकास हुँदै जाँदाखेरि अहिले आएर सामान्य रोग जस्तो देखियो र नियमित 6 महिना औषधि खायो भने यो चाहिँ पूर्ण रूपले निको हुने हिसाब किताबले यो अवस्था आउँदाको अवस्थामा हामीले रबर्ट कोकलाई स्मरण गरेर उहाँको त्यो दिनलाई एउटा क्षयरोग निवारणको दृष्टिकोणले र एउटा सामाजिक महारोगको हिसाब किताबले उसको जनस्वास्थ्यलाई ध्यानमा राखेर सामाजिक जनस्वास्थ्यमा ठुलो समस्याको रूपमा देखा परेको यो रोगलाई डाक्टर रोबर्ट कोकको आविष्कारले, डाक्टर रोबर्ट कोकको योगदानले आज हामी चाहिँ यो रोगबाट सजिलै निवारण गर्न सक्ने अवस्थामा पुगिसकेको हुनाले उहाँलाई धन्यवाद दिँदै विश्वले पनि धन्यवाद दिएर उहाँलाई चाहिँ यस बापत नोबेल पुरस्कारबाट पनि उहाँलाई सम्मानित गर्नुभएको छ र उहाँलाई 1905मा नोबेल पुरस्कार पनि दियो। त्यो उहाँको स्मरणमा हामीले पनि हाम्रो देशमा पनि यो रोग असाध्यै एउटा प्रकोपको रूपमा रहेको छ। हामी सबैको प्रयासबाट यो रोगलाई निवारण गर्नको लागि हामी सबै यो अभियानमा हामी सरिक हौँ, हामी सरिक भएका छौँ। आफ्नो ठाउँमा गएर हाम्रा स्वयंसेविका दिदीबहिनीहरू पनि छन्, समाजमा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबै आफ्नो ठाउँमा गएर यसका लक्षणहरू छन्, त्यो रोगका लक्षणहरू देखा पर्ने बित्तिकै उहाँलाई चाहिँ तपाईँहरूले आफ्नो घर ठाउँमा चाहिँ एउटा यो रोग सजिलै निको हुनसक्छ, औषधि खायो भने सजिलै निको हुनसक्छ भनेर एउटा अभिप्रेरणा दिएर उहाँलाई चाहिँ अलिकता गाइडलाइन गरेर नजिकको स्वास्थ्य संस्थामा गएर चाहिँ उपचार गर्नको लागि प्रेरित गरेर यहाँ गरेर हामीहरूले आफ्नो भूमिका निर्वाह गरेको ठान्दछौँ।
मैले त र्याली आयोजना पो गराउनु भनेको मान्छे पागल अरू कराउँदैन।
त्यस कारणले जहाँ जहाँ हुनुहुन्छ यहाँहरू आफ्नो ठाउँमा गएर चाहिँ नेपालबाट क्षयरोग नियन्त्रण अभियानमा क्षयरोग नियन्त्रण अभियानमा हामी सबै सरिक भएर समाजलाई एउटा स्वच्छ समाज बनाउने भूमिकामा हामी सबै रहौँ। यति भन्दै आजको यसमा फेरि पनि भन्नु छु, आजको यस कार्यक्रममा राष्ट्रिय क्षयरोग नियन्त्रण दिवसको अवसरमा हामीहरू चाहिँ एकत्रित भएर यो दिवस मनायौँ। यसका लागि यहाँहरू आइदिनु भएकोमा, सरिक भइदिनुकोमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको यो चाहिँ यो दिवस कार्यक्रम, र्याली कार्यक्रमलाई यहीँ विसर्जन गर्ने घोषणा गर्दछु। धन्यवाद।